ल हामी गाडीभित्र छौँ। गाडीभित्र तपाईँहरूलाई आज एकदमै पोर्चुगलमा धेरै हल्ला फैलेको छ। विशेष के हो त भन्दाखेरि आइएमटीले यहाँको कार्ता दे कन्डिसौँ या त यहाँको पोर्चुगलको ड्राइभिङ लाइसेन्स कति वर्षको दिन्छ त है, यो विषयमा म तपाईँलाई छर्लङ्ग पार्छु। मेरो लाइसेन्स भर्खर मैले सिटिटीबाट लिएको छु र तपाईँहरूलाई अहिलेको अहिले यहाँ ओपन गरेर देखाउने छु। तपाईँहरूलाई छर्लङ्ग हुन्छ, कहीँ बाँच्नु पर्दैन, कहीँ कसैको कमेन्ट हेर्नु पर्दैन, कसैको भिडियो हेर्नु पर्दैन। यो मेरो भिडियो हेर्नुभयो भने छर्लङ्ग हुन्छ। म चाहिँ जे छ सत्य कुरा ल्याउने कोसिस गर्छु र त्योभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ बेल आइकन दबाइदिनु होला। अब जाउँ हामी लाइसेन्सतिर। मैले अहिले भर्खरै सिटिटीबाट मेरो लाइसेन्स चाहिँ यहाँ लिएँ। मेरो सिटिटी चाहिँ कोलम्बो, यो ठुलो मार्केट सपिङ मल, यहाँ मैले सिटिटीमा बक्स किनेको थिएँ। तपाईँले बक्स किन्नु पाउनुहुन्छ। किन मैले बक्स किनेँ भन्दाखेरि तपाईँले यो पनि दुविधा मेटाइदिन्छु। म आइएमटीमा इक्जाम दिनुभन्दा अगाडि मेरो एड्रेस आइएमटीमा जुन ड्राइभिङ स्कुलमा चाहिँ मेरो पुरानै घरको एड्रेस थियो, त्यो घरको एड्रेस चाहिँ मैले फेरि घर सरेँ। घर सरिसकेपछि नयाँ एड्रेस भयो। अनि यो आइएमटीमा भएको मेरो यो जुन डेट छ त्यो चाहिँ मैले पहिले चेन्ज गर्नुपर्ने, मैले चेन्ज गरिनँ। रजिस्टर त्यहीँ भएको थियो आइएमटीमा पुरानै एड्रेस। त्यही भएर मैले त्यो पुरानो एड्रेसमै जाने भएको कारणले गर्दाखेरि मैले यहाँ सिटिटीमा बक्स किनेँ। त्यसलाई रोतसाउस भन्छ। त्यो किनिसकेपछि मेरो लेटर त्यहाँ आउने भयो। अनि तपाईँहरूलाई एउटा आइडिया, कुनै घरमा तपाईँ पुरानै घरको एड्रेस छ, तपाईँको लेटरहरू इम्पोर्टेन्ट छ, आउनुपर्ने छ भने तपाईँले जुन तपाईँको पुरानो घरको एड्रेस छ त्यो घरको एरियामा गएर तपाईँले सिटिटी बक्स किन्नुहोस्। तपाईँले सिटिटी बक्समा गएर तपाईँको महिनाको 12 रुपियाँ 14 रुपियाँमा तपाईँले किन्नु सक्नुहुन्छ। फ्यामिलीको लागि पनि किन्नु सक्नुहुन्छ। फ्यामिलीको लागि त्यस्तै 16-17 रुपियाँ पर्न जान्छ। एक सिङ्गल किन्नु भने 12 रुपियाँमा तपाईँले किन्नु सक्नुहुन्छ। कसै घरबेटीहरू एकदम राम्रो जेन्युन हुन्छ, पोलाइटनेस हुन्छ, तपाईँको लेटर आएको छ लिन आउनुहोस् भन्छ। कसै मान्छेहरू त्यो रक्सीको स्वभाव है, त्यस्तो हुन्छ। एउटा घर लिएको हुन्छ, घर लिँदाखेरि नै मैले संसार जिते जस्तो सानो मनको हुन्छ क्या मान्छेहरू, ठुला खुला आकाशमा डुल्ने, त्यो घरैभित्र कुवाको भ्यागुता त जति उफ्रे पनि जति फुले पनि आफै पड्केर मर्छ, भरे हाम फाल्नु सक्दैन बाहिर, त्यहीँको त्यहीँ बित्छ उसको जिन्दगी। त्यही भएर म चाहिँ खुल्ला स्वभावको आकाशमा उडिरहने पन्छी जस्तो व्यक्ति। अनि तपाईँको के हो भने त्यति गरिसकेपछि हामी त्यो लेटर हाम्रो त्यो घरमा गएको थाहा हुन्छ, हामीलाई उ गर्नु मिल्छ, ट्र्याक गर्नु मिल्छ। ट्र्याक गर्दाखेरि त्यो घरमा रिसिभ गरेको त देखिन्छ, तर त्यो घरमा मैले गएर कारबाही गर्नु पनि मिल्छ, तर म कारबाही गर्दिनँ। म चाहिँ खुला आकाश, मैले चाहिँ ए सानोतिनो कुरामा छोडिदिउँ भनेर चाहिँ मैले सिटिटी बक्स किनेको थिएँ र त्यहीँ आयो। र तपाईँहरूलाई म खोलेर देखाउँछु कति वर्षको आउँछ त। धेरैले भन्छ टिआरसीको डेट अनुसार आउँछ, कसैले भन्छ अब एज अनुसारको आउँछ भन्छ। तपाईँलाई खुलस्त मैले चाहिँ ड्राइभिङ लाइसेन्स पोर्चुगलमै दिएर इक्जाम दिएर पास गरेर लगभग 2 हप्तादेखि 3 हप्ताभित्र तपाईँले कार्ड चाहिँ तपाईँको एड्रेसमा रिसिभ गर्न सक्नुहुन्छ है। म देखाउँछु तपाईँलाई कति वर्षको आयो त कार्ड। खुलस्त यहीँ नै खोलेर है हेर्नु सक्नुहुन्छ। आइएमटी, अब आइएमटी भइसकेपछि यहाँ टाँसिएर आयो। मेरो नाम आउँछ, डेट अफ बर्थ आउँछ, नेपाल आउँछ, तपाईँले पास गरेको डेट आउँछ र लाइसेन्स नम्बर यो भयो, यतापट्टि आउँछ। च्यातेर देखाउँदैछु। ल, 2026 7 14मा मैले पास गरेको भनेपछि 2041 7 महिना 14 तारिक आइसकेपछि लगभग 15 वर्षको कार्ड चाहिँ तपाईँले पाउनुहुन्छ है। 15 वर्षको कार्ड तपाईँले कार्ता दे कन्डिसौँ, लाइसेन्स रिपब्लिक अफ पोर्चुगिज, तपाईँले अल ओभर the world चाहिँ तपाईँ यो लाइसेन्स कुदाउन सक्नुहुन्छ। 15 वर्षको कार्ड आयो, तपाईँहरूलाई खुलस्त भयो होला। यो चाहिँ मैले पोर्चुगलकै स्कुलमा पढेर जिरोदेखि लिखित ट्रायल दुइटै पास गरेर आएको 15 वर्ष। तर कसैले अब आफ्नो पोर्चुगलदेखि बाहिरको लाइसेन्सहरू लिएर आयो भने, ट्रान्सलेट यहाँ गऱ्यो भने या रिन्यू गऱ्यो भने अब केही हदमा हुनु पनि सक्छ, यो आफ्नो कार्डको डेट अनुसार दिनु पनि सक्छ। तर जहाँसम्म लाग्छ मलाई चाहिँ डेट थपेर दिन्छ। कसैको त्यो तरिकाको जस्तै बाहिरबाट आएर यहाँ ट्रान्सलेट गर्नुभएको छ, गल्फको लाइसेन्स अरू कन्ट्रीको लाइसेन्स ट्रान्सलेट गर्नुभएको छ भने चाहिँ तपाईँले कमेन्ट गर्नुहोला को कसको कुन तरिकाले आएको छ भनेर है त। ल, भिडियो कस्तो लाग्यो? भिडियो सेयर गरिदिनुहोस्, मन परेमा तपाईँले लाइक कमेन्ट छोडेर जानुहोस् र कसैको कार्डहरू डेट टिआरसीको डेट अनुसार आएको छ भने तपाईँले कमेन्ट गर्नुहोला है त। Thank you so much, subscribe है त। Bye bye.